ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12 को चाहिँ यो हिसानमा चाहिँ हामीलाई सोधेको चाहिँ क्वेसन पेपर चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ यस भिडियोमा चाहिँ हामी क्यालकुलसबाट सुरु गर्नेछौँ है। हामी यो सबै क्वेसन पेपर सल्भ गर्छौँ, तर आजको यस भिडियोमा चाहिँ मैले चाहिँ क्यालकुलसबाट सुरु गरेँ। अब क्यालकुलसको चाहिँ हामीलाई क्वेसन नम्बर 17 मा चाहिँ के भनेको रहेछ भन्दाखेरि हामीलाई टोटल यहाँबाट 22 मार्क्सको चाहिँ क्वेसन सोध्ने हो। क्वेसन नम्बर 17 को एमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ एल हस्पिटल रुल चाहिँ युज गरेर चाहिँ गिभन लिमिटलाई चाहिँ के गर भनेको रहेछ, इभ्यालुएट गर भनेको रहेछ अरे है। Using L'Hospital rule. Question चाहिँ मैले यहाँ सारिनँ, क्वेसन चाहिँ तिमीहरूलाई चाहिँ म स्क्रिनमा देखाइदिनेछु है। क्वेसन सारेर साध्यै पनि छैन, क्वेसन धेरै नै छ। अब एल हस्पिटल रुल युज गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ, लिमिटलाई चाहिँ इभ्यालुएट गर्नुपर्ने रहेछ है। हामीलाई लिमिट चाहिँ के को रहेछ, लिमिट के दिएको रहेछ, limit x tends to 0 x minus cos x divided by कति रहेछ भन्दाखेरि एक्सको पावर 3 रहेछ। ल सबैभन्दा सुरुमा सोल्युसन हेरौँ। यो के रहेछ, गिभन फङ्सनले चाहिँ के दिन्छ हामीलाई, इन्डिटर्मिनेट फर्म दिन्छ हो कि होइन। जस्तै मैले एक्सको ठाउँमा 0 हाल्ने भने चाहिँ के भन्ने भयो, समथिङ बाई 0 भनेको त के हो, इन्डिटर्मिनेट फर्म हो कि होइन हो। अब यो चाहिँ अब मैले यो हालेर चेक गरिनँ है, तिमीहरू आफैले चेक गर। अब यसमा चाहिँ मैले के गरेँ, limit x tends to 0। अब एल हस्पिटलको रुलको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि जबसम्म चाहिँ इन्डिटर्मिनेट फर्म चाहिँ हट्दैन त्यति बेलासम्म चाहिँ हामीले के गर्नु पऱ्यो, तलमाथि नै डेरिभेटिभ गर्नु पऱ्यो है। अब जस्तै अब तिमीहरूलाई एकचोटि मैले एउटा स्टेप चाहिँ गरेर देखाइदिएँ होइन, derivative of cos x with respect to dx divided by के गर्नु पऱ्यो, डेरिभेटिभ अफ एक्सको power 3 with respect to dx हुने भयो। हेर त लिमिट एक्स टेन्ड्स टु 0 त लेखिरहनु पऱ्यो, डेरिभेटिभ अफ हेर त डेरिभेटिभ के हो, यो लिनियर छ, हामीले यसलाई चाहिँ के गर्न सकिन्छ, सेपरेट गर्न सकिन्छ हैन। डेरिभेटिभ अफ एक्सको power 3 with respect to dx, limit x tends to 0 हुने भयो। हेर त डिएक्सको भनेको डिएक्स, ल एक्सलाई चाहिँ डिएक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्ने भनेको चाहिँ के आउँछ, यो भनेको हामीलाई थाहा छँदैछ 1 आउँछ, 1 यो माइनस भयो, कस एक्सको डेरिभेटिभ के हो, साइन एक्स हो। यो भनेको कति हुने भयो, 1 plus sine x divided by कति हो, यो हेर त यो भनेको कति हो, 3x square हो कि होइन हो। अब चाहिँ यसमा तिमीहरूले एकचोटि चाहिँ यसको भ्यालु हाल त, 1 प्लस साइन एक्सको भ्यालु साइन एक्स भनेको कति हो, 0 हो, तलपट्टि 0 हाल्यो भने यो कति आउने भयो, 1/0 आउने भयो। 1/0 भनेको त यो भनेको त के हो, अनडिटर्मिनेट फर्म हो कि होइन हो। त्यही भएर चाहिँ यसको के हुँदो रहेछ, the limit does not exceed भनेर लेख्दैछ, सक्यो है। यसको चाहिँ यो क्वेसन त्यही नै हो, लिमिट टेन्स टु इन्फिनिटी। अब के हो, therefore limit tends to infinity. ल हेर यो चाहिँ के छ, लिमिटको भ्यालु चाहिँ अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो चाहिँ इन्फिनिटी आउँछ होइन। त्यही भएर चाहिँ यो भनेको चाहिँ के हो हाम्रो अनडिफाइन्ड, it is, यो चाहिँ के हुन्छ, एक्सप्रेसन चाहिँ डिफाइन छैन भनेर लेखिदिएपछि कति आयो, सिम्पली हेर त यति गरेको हाम्रो कति आयो, 1 मार्क्स आयो, यति गरेको 1 मार्क्स। ल हेर त अब अर्को भनेको के रहेछ भन्दाखेरि राइट the integral of भनेको रहेछ। इन्ट्रिगल अफ हामीलाई चाहिँ यो के रहेछ, एउटा एक्सप्रेसन दिएको रहेछ 1 by root over a square plus x square dx। यसको चाहिँ सिम्पली अब हामीलाई चाहिँ के लेख्न पर्ने रहेछ, यसको चाहिँ इन्ट्रिगल, इभ्यालुएट the integral भनेको रहेछ। ल हेर त root under a square plus x square छ भने सिम्पली केमा लेखिदिने, log x plus question, question जस्ता जस्तै छ त्यस्ता त्यस्ता सारिदिने। हेर त a square plus x square plus c। हेर त यति गरे हाम्रो कति आयो, 1 मार्क्स क्वेसन आयो। ल हेर केही गाह्रो छ त भने केही गाह्रै छैन कि। ल हेर अब त्यसै गरी अर्को भनेको राइट the integral of भनेको रहेछ। क्वेसन नम्बर सीमा चाहिँ integral of INT integral of हेर त एउटा इन्टिग्रेसन दिएको रहेछ। यसको चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ, कसेक के रहेछ, cosec hyperbolic x into cot hyperbolic x डिएक्सको चाहिँ अब हामीलाई के गर्नुपर्ने रहेछ, यसको इन्टिग्रेसन गर्नुपर्ने रहेछ। हेर त कसेक हाइपरबोलिक एक्सलाई चाहिँ मैले के लेख्न सक्छु होला, यो भनेको चाहिँ 1 बाई साइन एक्स हो कि होइन, कसेक एक्स भनेको के हो, 1 बाई साइन एक्स हो। यो भनेको के हो, sine hyperbolic x into cot hyperbolic एक्सलाई मैले के लेख्न सक्छु होला, cos hyperbolic x divided by के हो, साइन हाइपरबोलिक एक्स डिएक्स हो। ल हेर त अब मैले यसमा चाहिँ सब्सटिट्युसनल मेथड चाहिँ अप्लाई गर्न सक्छु कि सक्दिनँ होला, सक्छु कि सक्दिनँ होला भन त। अब मैले put y is equal to sine hyperbolic x, sine hyperbolic एक्सलाई चाहिँ मैले एउटा के गरेँ, एउटा फङ्सन गरेँ। त्यसै गरी differentiating with respect to x on both side, एक्सको रेस्पेक्टमा चाहिँ मैले के गरिदिएँ, यसको चाहिँ मैले डेरिभेटिभ गरिदिएँ है। एक्सको रेस्पेक्टमा चाहिँ मैले डेरिभेटिभ गरेँ भने के हुने भयो हेर त, dy by dx is equal to derivative of sine hyperbolic x with respect to dx। ल हेर त dy by dx is equal to sine hyperbolic एक्सको derivative भनेको के हो, कस हाइपरबोलिक एक्स हो कि होइन हो, तिमीहरूलाई थाहा छँदैछ।
अब यसमा माइनस साइनस केही पनि हुँदैन यसमा हैन। कस हाइपरबोलिक एक्सको डेरिभेटिभ यो साइन हाइपरबोलिक एक्स हो। हाइपरबोलिक्समा चाहिँ के हुन्छ, साइन कसमा चाहिँ माइनस हुँदैन हैन। Cos hyperbolic x into dx हो। ल हेर त सिम्पली, ल हेर त यो भनेको मैले कस डिएक्सको सट्टामा चाहिँ मैले चाहिँ ल हेर त यो कस डिएक्स हो नि, यो यहाँको यो कस डिएक्सको सट्टा चाहिँ मैले कति भ्यालुले लगेर रिप्लेस गर्न सक्दो रहेछु हेर त, डिवाईले चाहिँ लगेर मैले रिप्लेस गर्न सक्ने भयो कि भएन? भए। अब गर्दैौ न त, सकिहाल्यो नि इन्टिग्रेसन। यो भनेको के भयो, डिवाई भयो, डिभाइडेड बाई हेर त साइन हाइपरबोलिक एक्स भनेको कति हो, y into y, integration of यो भनेको डिवाई बाई वाई स्क्वायर, यो वाई स्क्वायर भनेको वाईको power minus 2 integration of dy गर्न पाएँ कि पाएन, वाईको power minus 2 plus 1 divide by minus 2 plus 1 plus c हो कि होइन? हो। यो हेर त यो भनेको कति हुने हो, minus 1 by y plus c भयो कि भएन, 2 प्लस 1 यो माइनस भयो, माइनस जान्छ। अब हेर त यो भनेको 1 बाई कति हुने भयो, sine hyperbolic x plus c। यति लेख्दै चाहिँ हाम्रो कति आयो, 1 मार्क्स यहाँबाट हाम्रो आयो। यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, यसको चाहिँ इन्टिग्रेसन गर्न सकिँदो रहेछ। ल अब अर्को क्वेसनतिर जाउँ। त्यसै गरी अर्को क्वेसन चाहिँ हामीलाई क्वेसन नम्बर डीमा चाहिँ के सोधेको रहेछ भन्दाखेरि चाहिँ write the integrating factor of a differential equation रे। कुनै एउटा गिभन डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ हामीलाई, गिभन डिफ्रेन्सियल इक्वेसन। ल हेर हामीलाई क्वेसन नम्बर डीमा चाहिँ के दिएको रहेछ भन्दाखेरि एउटा गिभन डिफ्रेन्सियल इक्वेसन दिएको रहेछ। त्यो डिफ्रेन्सियल इक्वेसनको चाहिँ हामीलाई के लेख्न पर्ने रहेछ, यसको चाहिँ इन्टिग्रेटिङ फ्याक्टर चाहिँ कति हो भनेर निकाल भनेको छ। सबैभन्दा सुरुमा चाहिँ अब हामीलाई यो कुन चाहिँ डिफ्रेन्सियल इक्वेसन हो हेर त, यो के छ, dy by dx plus p of x into y is equal to q of x। हेर त यो भनेको हाम्रो के हो, लिनियर डिफ्रेन्सियल इक्वेसन हो कि होइन? हो, लिनियर डिफ्रेन्सियल इक्वेसनको फर्ममा छ। अब लिनियर डिफ्रेन्सियल इक्वेसनमा चाहिँ अब हामीले इन्टिग्रेटिङ फ्याक्टर कसरी निकालिन्छ होला भन त। सबैभन्दा सुरुमा चाहिँ यो गिभन हामीले इक्वेसनलाई चाहिँ स्ट्यान्डर्ड फर्मसँग चाहिँ कम्पेयर गर्ने भने चाहिँ के आउँछ होला हेर त। यहाँबाट पीको भ्यालु चाहिँ कति आउनु भयो, -1 बाई एक्स आउँछ। पीको भ्यालु -1 बाई एक्स आइसकेपछि अब हाम्रो अर्को स्टेप भनेको के हो, इन्टिग्रेटिङ फ्याक्टर। इन्टिग्रेटिङ फ्याक्टर भनेको ईको पावर कति हो, पिडिएक्स हो कि होइन? हो। अब ईको पावर पिडिएक्स हेर त पीको भ्यालु हाम्रो कति आयो, 1 बाई एक्स डिएक्स हो कि होइन? हो। हेर त -1लाई त मैले बाहिर राखिदिने भने यो 1 बाई एक्स डिएक्स भयो कि भएन? भयो। भनेपछि मैले यसलाई ईको पावर माइनस लग एक्स लेख्न सक्छु। 1 बाई एक्सको इन्टिग्रेसन भनेको हाम्रो के हो, लग एक्स हो कि होइन? हो। अब हेर त लगको चाहिँ तिमीहरूलाई एउटा के प्रपर्टी थाहा छ भने अगाडिपट्टि यो 1 छ भने यो के हुन्छ, माथि पावरमा जान्छ कि जाँदैन? जान्छ नि। यो कुरो त हामी सबैलाई थाहा छँदैछ। पावरमा गइसकेपछि हेर त अब एक्सपोनेन्सियल यो भनेको ईको पावर लग एक्सको पावर -1 हो है, पावरमा हो है, फेरि तिमीहरू झुक्क लाऊ। ल हेर त अब एक्सपोनेन्सियल फङ्सनको र के भन्छ अरे यो लगारित्मक फङ्सनको के छ, यिनीहरूको रिलेसन चाहिँ के छ, इन्भर्स छ। मैले अगाडि नै भिडियो बनाइसकेको छु लिनियर डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने। यदि तिमीहरूलाई कन्फ्युज छ भने अगाडिको भिडियोमा गएर हेर्न सक्छौ है, च्यानलमा नै छ त्यो भिडियो। अब हेर त यो के हो, एक्सपोनेन्सियल फङ्सन र लगारित्मक फङ्सनको रिलेसन चाहिँ के हुँदो रहेछ, इन्भर्स हुँदो रहेछ है। भनेपछि यो लग र एक्सपोनेन्सियल आयो भने तिमीहरूले यहाँ जति छ नि हो त्यसलाई सर्लक्क आँखा चिम्लेर यसमा लेखिदिने। हेर त यो भनेको 1 बाई एक्स भयो कि भएन? तिमीहरूलाई यसमा के गर भनेको छ, क्वेसन नम्बर डीमा इन्टिग्रेटिङ फ्याक्टर मात्र निकाल भनेको छ। यति गऱ्यो भने तिमीहरूको कति आयो, 1 मार्क्स आयो। अब ई नम्बरमा चाहिँ तिमीहरूलाई के लेख भनेको रहेछ, write any one homogeneous differential equation. ल हेर त एनी वान होमोजेनियस इक्वेसन लेख भनेको रहेछ, होमोजेनियस डिफ्रेन्सियल इक्वेसन लेख भनेको रहेछ। सबैभन्दा सुरुमा तिमीहरूलाई होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनेको थाहा छ कि थाहा छैन? होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनेको यस्तो डिफ्रेन्सियल इक्वेसन जसको चाहिँ के हुँदो रहेछ, जसको फर्स्ट अर्डर र फर्स्ट डिग्री हुन्छ, त्यस्तो टाइप अफ लिनियर डिफ्रेन्सियल इक्वेसनलाई त्यस्तो टाइप्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनिँदो रहेछ है। अब होमोजेनियस डिफ्रेन्सियल इक्वेसनको इक्जाम्पल भनेको के हो, dy by dx is equal to x plus y by जस्तै एक्स भनेको यो के हो, यो भनेको त this is an example of homogeneous differential equation. यति गऱ्यो भने तिमीहरूको कति आयो, 1 मार्क्स आयो। अब हेर त यसमा के खासै गाह्रो केही छ त छैन। होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनेको हाम्रो के थियो अर्को भनेको यसलाई सल्भ गर्न चाहिँ हामीले कसरी गर्थ्यौँ, put y is equal to vx, v of के अरे भिएक्स, वाइको सट्टा चाहिँ के गर्ने, भिएक्स पुट गर्ने हो कि होइन हो। ल हेर त वाइको ठाउँ मैले कति राखेँ, भी ए एक्स प्लस वाइको ठाउँ मैले कति राखेँ, भिएक्स डिभाइड बाई एक्स। हेर त यहाँ एक्स कमन अनि 1 plus v divide by x। ल हेर त एक्स एक्स क्यान्सल आउट भयो कि भएन, भयो। एक्स र एक्स क्यान्सल आउट हुन्छ भने त्यस्तो टाइप्स अफ डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के भनिन्छ, होमोजेनियस डिफ्रेन्सियल इक्वेसन भनिन्छ है। हामीलाई क्वेसनले सल्भ गर्दा भनेको छैन, त्यही पनि तिमीहरूलाई चाहिँ मैले बुझाइदिएको।
ल हेर, त्यसै गरी अर्को क्वेसन नम्बर 18 मा चाहिँ के गर भनेको रहेछ भन्दाखेरि integrate x square by x plus 1 x plus 2 को whole square dx by using a partial fraction रे। क्वेसन नम्बर 18 को एमा चाहिँ हामीलाई के गर भनेको रहेछ, पार्सियल फ्र्याक्सनको मेथड युज गरेर चाहिँ यो गिभन क्वेसनको चाहिँ हामीलाई के गर भनेको रहेछ, इन्टिग्रेसन गर भनेको रहेछ। ल हेर है, सो सबैभन्दा सुरुमा सोल्युसन गर्नु पऱ्यो। लेट हेर त एक्स स्क्वायर बाई के छ यहाँ एक्स प्लस 1 छ, यतापट्टि के छ एक्स प्लस 2 को चाहिँ होल स्क्वायर छ। हेर त के छ यो गिभन चाहिँ हामीलाई लिनियर छ, लिनियर छ भने के गर्ने, ए माझमा प्लस दुइटाले सेपरेट गर्ने, यो जुन टर्म छ हामीले जस्ता जस्तै लेखिदिने एक्स प्लस 1 यतापट्टि के छ एक्स प्लस 2। हेर त यो वाला लिनियर टर्म चाहिँ रिपिटेड भएको छ कि छैन, हो रिपिटेड भएको टर्मलाई सी एक्स प्लस 2 को चाहिँ होल स्क्वायर यसरी लेखिदिने है। यदि तिमीहरूलाई चाहिँ यो पार्सियल फ्र्याक्सनमा चाहिँ केही कन्फ्युजन छ होइन, हो त्यस्तो छ भने हामीले यसमा चाहिँ डिटेलमा चाहिँ हामीले भिडियो बनाइसकेको छौँ, तिमीहरूले एकचोटि च्यानलमा गएर चेकआउट पनि गर्न सक्छौ है। ल हेर, अब त यसपछि त सिम्पली त हो नि, ए प्लस बीको ए बी र सीको भ्यालु निकाल्ने, त्यसपछि इन्टिग्रेसन गरिदिने, सजिलो छ नि होइन र। ल हेर त एक्स प्लस 1 एक्स प्लस 2 को चाहिँ होल स्क्वायर। हेर त यतापट्टि एलसिएम के आउने हो, एउटा एक्स प्लस 1 आउने हो, यतापट्टि के छ एक्स प्लस 2 को चाहिँ होल स्क्वायर। अब हेर त एमा नभएको टर्म चाहिँ कुन हो, हेर त एक्स प्लस 1 पहिलेबाट छ, यसमा नभएको टर्म भनेको एक्स प्लस 2 को चाहिँ होल स्क्वायर प्लस बीमा हेर त नभएको टर्म कुन हो, एउटा एक्स प्लस 1 हो। यहाँ के त एउटा मात्रै एक्स प्लस 2 थियो, तर यहाँ कतिवटा छ एक्स प्लस 2 त के छ दुईवटा छ कि छैन, हो भनेपछि के गर्नु पर्यो एक्स प्लस 2 नै गर्नु पर्यो। प्लस सीमा नभएको टर्म कुन हो, हेर त एक्स प्लस 1 हो कि होइन, हो। ल हेर अब के हुन्छ, यो वाला टर्म त हामीले क्यान्सल आउट गर्न पाइयो कि पाइएन, पाइयो। X square is equal to के आउने भयो यहाँ हेर त एक्स प्लस 2 को चाहिँ whole square plus b x plus 1 x plus 2 plus c कति हुने भयो एक्स प्लस 1 आउने भयो। अब हेर त सिम्पली यसलाई चाहिँ फर्मुलामा खोल्दौँ न के आउँछ होला। यो भनेको x square plus 4 x plus 2 को स्क्वायर भनेको 4 प्लस यो बी हेर त x plus 1 x square plus 2 into x 2 x, अनि त्यसै गरी यो एक्स इन्टु 1 भनेको एक्स भनेको यहाँ 3 एक्स आउने भयो, यो भनेको 2 भयो, प्लस सीले के हो एक्स प्लस 1। यहाँसम्म त एकदम कन्फ्युजन छैन नि तिमीहरूलाई। ल हेर अब यसलाई खोलिदेऊ, x square plus a 4 x plus कति आउने भयो यहाँ 4 ए आउने भयो, यतापट्टि कति छ हेर त bx square plus 3 bx plus 2 b plus cx plus c है। ल हेर एक्स स्क्वायर, अब हेर त एक्स स्क्वायर एक्स स्क्वायरवाला टर्मलाई एकतिर लिएर आउने भने ए यहाँ के आउँछ a plus b x square त कमन आउँछ कि आउँदैन, आउँछ। हेर त यो एक्सवाला टर्मलाई एकतिर एक्सवाला टर्मलाई एकतिर एक्सवाला टर्मलाई एकतिर राख्ने भने चाहिँ हाम्रो के आउँछ होला प्लस हेर त यो 4 ए प्लस हेर त यो कति छ यहाँ 3 b plus c x common तान्ने भने आउँछ कि आउँदैन, आउँछ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो त्यहाँ बाँकी रहने भनेको टर्म चाहिँ कति हो भन त, यसमा बाँकी रहने टर्म भनेको कति छ 4 ए प्लस कति छ 2 बी प्लस सी। अब यसमा चाहिँ बाँकी रहने भनेको यति टर्म हो कि होइन, हो। ल हेर त्यसपछि अब तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामीले चाहिँ यो कोएफिसिएन्टहरूलाई चाहिँ equating ax square plus bx ax square plus bx plus सीको फर्ममा छ कि छैन, छ भनेपछि अब एक्सवाला कोएफिसिएन्ट के हुने भयो हेर त x plus a plus b is equal to 1 हो, ल हो। 4 a plus 3 b plus c is equal to 0 हो, हो। हेर नि त यहाँ त के छ त नि एक्स स्क्वायर मात्र छ नि त होइन र। ल हेर त 4 a plus 2 b plus c is equal to कति आउने भयो 0 आउने भयो। यसलाई मैले कति माने, यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले सपोज इक्वेसन 2 माने, यसलाई मैले कति माने सपोज इक्वेसन 3 माने। इक्वेसन 3 मानिसकेपछि अब हेर त यो इक्वेसन 2बाट इक्वेसन 3लाई सब्ट्र्याक्सन गरिदियो भने के आउँछ होला हेर त सब्ट्र्याक्टिङ इक्वेसन के गर्नु पर्यो इक्वेसन 3लाई इक्वेसन 2लाई चाहिँ के गरिदिनु पर्यो हामीले चाहिँ सब्ट्र्याक्टिङ गरिदिने है। इक्वेसन 2लाई सब्ट्र्याक्टिङ गरिदिने भने के हुन्छ होला इक्वेसन 3 ल हेर इक्वेसन यो भनेको कति हो 4 a plus 3 b plus सीलाई चाहिँ मैले केसँग सब्ट्र्याक्ट गरिदिएँ 4 a plus 2 b plus c। हेर त यो 4 a plus 3 b plus c minus 4 a minus 2 b minus c। हेर त यसमा चाहिँ के आउँछ होला अब is equal to 0 हो कि होइन, हो is equal to त 0 हो। अब हेर 4 ए र 4 ए नि क्यान्सल आउट भयो, अनि यो सी र सी पनि क्यान्सल आउट भयो, यो बी is equal to कति आयो यहाँबाट there four बीको भ्यालु चाहिँ कति आयो 0 आयो। बीको भ्यालु 0 आइसकेपछि अब के गर्न सकिन्छ होला हेर त हाम्रो अगाडि के छ इक्वेसन भनेको यो इन इक्वेसन I, equation आईमा के छ हेर त, इक्वेसन 1 भनेको a plus b is equal to कति हो? 1 हो। ए प्लस बीको भ्यालु कति आयो? 0 is equal to 1। Therefore ए को भ्यालु कति आउने भयो हाम्रो? 1 आयो। हेर त, बीको भ्यालु पनि आइसक्यो, ए को भ्यालु पनि आइसक्यो। अब ल र चाहिँ मैले ल अब चाहिँ ठिक छ है, ल डिस्टर्बेन्स आउँछ। ल हेर त, त्यसै गरी अब हामीले चाहिँ इक्वेसन अब जुन इक्वेसनमा लएर हालिदिँदा पनि हाम्रो चाहिँ यहाँ भ्यालु आउने भयो कि भएन? भयो। हेर त, मैले ए इक्वेसन डबल आईमा लगेर हालिदिएँ है। इक्वेसन डबल आईको के छ हाम्रो भ्यालु हेर त, यहाँ छ नि त इक्वेसन डबल I, यो इक्वेसन डबल I यहाँ छ। ल हेर, यो भनेको कति छ? 4a plus 3b plus c is equal to कति छ? 0 छ। हेर त, 4 हाम्रो ए को भ्यालु कति आएको? 1 plus 3 0 plus c is equal to 0। हेर त, therefore c is equal to कति आउने भयो? -4 आयो। देयरफोर ए को भ्यालु हाम्रो कति आयो? 1 आयो। बीको भ्यालु हाम्रो कति आयो? 0 आयो। त्यसै गरी सीको भ्यालु कति आयो? -4 आयो। अब नाउ अब के गरिदिने हो? इन्टिग्रेसन त गरिदिने हो है। हेर त, एक्स स्क्वायर यतापट्टि कति थियो हाम्रो? एक्स प्लस 1, त्यसै गरी यतापट्टि के थियो? एक्स प्लस 2 को चाहिँ whole square is equal to integration of a कति हो? X plus 1 dx plus integration of b, बीको तलपट्टि के छ? X plus 2 dx plus integration of c x plus 2 को चाहिँ होल स्क्वायर डिएक्स। ल हेर त, सिम्पली ए को भ्यालु हालिदेऊ त, ए को भ्यालु भनेको 1 by x plus 1 dx छ कि छैन? छ। प्लस बी भनेको कति हो? 0 by x plus 2 dx हो, प्लस सी भनेको कति हो? -4 बाई एक्स प्लस 2 को चाहिँ होल स्क्वायर डिएक्स। यो वाला टर्म त हेर त क्यान्सल आउट भयो कि भएन? 0 बाई समथिङ भनेको त 0 हो। 1 बाई एक्स हेर त, के थाहा हुनपर्छ भन्दाखेरि चाहिँ डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमेरेटरमा छ भने त्यो सधैँ केमा जान्छ? लगमा जान्छ है। यो चाहिँ मूल मन्त्र हो, तिमीहरूले एकदम याद गर। यदि डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमेरेटरमा छ भने त्यो सधैँ केमा जान्छ? लगमा जान्छ। हेर त, एक्स प्लस 1 को डेरिभेटिभ गर्ने भने कति हो? 1 हो कि होइन? हो। यसलाई मैले सिधै के लेख्न पाएँ? Log x plus 1 plus integration of, हेर त यो -4लाई मैले बाहिर फालिदिन पाउँछु, यतापट्टि के बाँकी रहन्छ? एक्स प्लस 2 को चाहिँ होल स्क्वायर डिएक्स बाँकी रह्यो कि रहेन? रह्यो। यतापट्टि लग के हो? एक्स प्लस 1 -4। हेर त, यो भनेको एक्स प्लस 2 को पावर चाहिँ -2 डिएक्स हो कि होइन? हो है। यस्तो डिटेलमा चाहिँ मैले तिमीहरूलाई गरेर देखाउन चाहिँ नपर्ने हो होइन। ल हेर त, -4 हुने भयो। यो भनेको कति हो? एक्स प्लस 2 को power -2 plus 1 divided by -2 plus 1 plus c भनेको हाम्रो कन्सटेन्ट हो कि होइन? हो। यो भनेको log x plus 1 -4, यो हेर त 1 माइनस 1 भनेको -1 भयो, डिभाइडेड बाई कति हुने भयो? एक्स प्लस 2 हुने भयो। एक्स प्लस 2 को पावर कति आउँछ? माइनस आउने भयो है। यहाँ यो के हो? -1 त तलपट्टि जाने हो नि त, माइनस माइनस के हुने भयो? Log x plus 1 plus 4 by x plus 2 plus c चाहिँ हाम्रो के हो? एन्सर हो। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा पार्सियल फ्र्याक्सनको चाहिँ के गर्न सकिँदो रहेछ? इन्टिग्रेसन गर्न सकिँदो रहेछ है। ल हेर, त्यसै गरी ग्रुप सीको चाहिँ हामीलाई क्वेसन नम्बर 22 को एमा चाहिँ के सोधेको रहेछ भन्दाखेरि चाहिँ हामीलाई सुरुमा चाहिँ एउटा गिभन कर्भ दिएको रहेछ है। X square is equal to 4y भनेको एउटा गिभन कर्भ दिएको रहेछ। त्यसमा के रहेछ? It changes is एबिस्का भनेको यो भनेको के हो? एक्स कम्पोनेन्ट है, एक्स कोअर्डिनेट। यो एक्स कोअर्डिनेट र why coordinate चाहिँ सेम टाइममा चाहिँ के हुँदो रहेछ? कोअर्डिनेट भनेको यो वाइ भयो, के हुँदो रहेछ? सेम रेटमा चाहिँ यो दुवै चाहिँ के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ अरे है। The x component is double of his ordinates भनेको यो why component अथवा यसलाई why axis पनि मान्न सकिन्छ होइन। वाइ एक्सिसको चाहिँ के रहेछ? यो डबल दिएको रहेछ। अब हामीले चाहिँ के गर्न पर्ने रहेछ भन्दाखेरि यो क्यालकुलेसन दिएर चाहिँ जस्टिफाई गर भनेको रहेछ है। हामीलाई 3 मार्क्समा सोधेको रहेछ यो क्वेसन चाहिँ, यो 3 मार्क्समा सोधेको क्वेसन हो। अब सबैभन्दा सुरुमा चाहिँ अब हामी गिभन कुरोहरू लेखौँ है। गिभन हामीलाई के के दिएको रहेछ भन्दाखेरि चाहिँ एउटा कर्भ दिएको छ, एउटा given curve. Given curve is के हो हेर त, x square is equal to 4y भनेको एउटा गिभन कर्भ दिएको रहेछ। त्यसै गरी अर्को भनेको चाहिँ the rate of change of x and y are equal भनेको छ कि छैन? एक्स र वाइको रेट चेन्ज चाहिँ के भनेको रहेछ? इक्वल भनेको छ। यो भनेको dx by dt is equal to dy by dt चाहिँ इक्वल छ भन्न खोजेको हो कि होइन? के भनेको छ? सेम रेट चाहिँ हाम्रो चाहिँ के भइरहेको रहेछ अरे? सेम रेटले चाहिँ यो के भइरहेको, चेन्जेस भइरहेको छ भनेको छ है। अब अर्को भनेको हामीलाई अर्को गिभन कुरो एक नम्बरमा गिभन कुरो भयो, दुई नम्बरमा भयो, तिन नम्बरमा चाहिँ के भनेको छ, the abscissa is double its ordinate रे है। यसको के रहेछ, ओर्डिनेट्सको चाहिँ डबल छ भनेको छ। अब यसलाई पनि लेखौँ। ल हेर के भनेको रहेछ भन्दाखेरि यो अब यसलाई लेख्दाखेरि चाहिँ x is equal to 2y भन्न खोजेको हो कि होइन। यो एबिस्का चाहिँ के रहेछ, ओर्डिनेट्सको चाहिँ डबल रहेछ अरे। अब हामीले चाहिँ के गरौँ, यो हाम्रो चाहिँ यसलाई मैले के गरेँ इक्वेसन वान माने है, यसलाई मैले कति माने इक्वेसन डबल I मानिदिएँ। अब put x is equal to 2y in equation one, equation वानमा चाहिँ लगेर चाहिँ हालिदिउँ न त, यसको भ्यालु कति आउँदो रहेछ है। हेर त x square is equal to 4y छ होइन, एक्सको सट्टा मैले कति लेख्ने रे, 2yको स्क्वायर is equal to कति हुने भयो 4y, 2 2 छ भनेको 4y square minus 4 is equal to 4y भयो कि भएन, भयो। ल हेर त फोरलाई त क्यान्सल आउट गरिदिन पाइयो, यो र क्यान्सल आउट भयो, y square minus y is equal to 0 भयो, वाइको value y minus 1 is equal to 0। अब के हो यसमा चाहिँ आइदर ओभरवाला कन्डिसन लाउने भयो कि भएन, एकचोटि वाइको भ्यालु 0 आयो, वाइको भ्यालु कति आयो 1 आयो। यो चाहिँ के रहेछ एक्स र वाइको चाहिँ भ्यालु आयो। हेर त अब केस वानमा चाहिँ अब मैले यतापट्टि लेखेँ है, यो केस वानमा चाहिँ यदि मैले वाइको भ्यालु चाहिँ 0 लगाएर हालिदिने भने यसमा कति आउँछ होला हेर त, in equation double I, equation double आईमा चाहिँ मैले चाहिँ एक्स वाइको भ्यालु 0 हालिदिने भने कति आउने भयो, एक्स is equal to 0 आउने भयो, हो कि होइन? हो। भनेको कति आयो एक्स र वाइ दुवैको पोइन्ट चाहिँ हाम्रो कति आयो 0, 0 आयो कि आएन, आयो। अब 0, 0 आइसक्यो भने चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यो के हो, यसको चाहिँ हाम्रो यो ओरिजिनबाट पास भएको रहेछ है। त्यसै गरी अब केस डबल आईमा हेरौँ त, केस डबल आईमा चाहिँ मैले के गर्ने, वाइको भ्यालु हाम्रो कति हो y is equal to 1, हेर त एक्स is equal to 2 भनेको एक्स कमा वाइ भन्ने पोइन्ट चाहिँ हाम्रो कति आयो 2, 1 चाहिँ आयो कि आएन, आयो। ल हेर त अब के गर्नु पर्यो, हामीले चाहिँ भेरिफाई गर्नु पर्यो। अर्को भनेको चाहिँ अब रेटको कन्डिसन चाहिँ अब हामीले गर्नु पर्यो कि भेरिफाई गर्नु पर्यो कि परेन, पर्यो। अब त्यसलाई उतापट्टि अर्को पानामा गरौँ। ल अब यसपछिको कन्डिसन भनेको के गर्नु पर्यो, हामीले चाहिँ भेरिफाइङ रेटलाई चाहिँ के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो कि परेन, भेरिफाई the के भनेको छ रेट कन्डिसन, रेटको कन्डिसनलाई पनि के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। के भनेको छ भन्दाखेरि डिएक्स बाई डिटी चाहिँ केसँग इक्वल हुन्छ भनेको छ, डिवाई बाई डिटीसँग चाहिँ इक्वल हुन्छ भनेको हो कि होइन। गिभन कन्डिसनले त त्यही भनेको। अब हेरौँ न त के गरिदिने भन्दाखेरि गिभन कर्भ, हामीलाई एउटा गिभन कर्भ दिएको छ कि छैन, गिभन कर्भ भनेको के छ x square is equal to 4y भन्ने चाहिँ एउटा गिभन कर्भ रहेछ। यसलाई चाहिँ अब हामीले के गरिदिनु पऱ्यो, Differentiating with respect to t on both, टीको रेस्पेक्टमा के गर्नु पऱ्यो, डेरिभेटिभ गरिदिनु पऱ्यो। Dx square with respect to dt is equal to अब 4 भन्ने टर्म त कन्सटेन्ट छ, डिवाई बाई के हुने भयो डिटी हुने भयो। हेर त अब के छ यहाँ एक्स स्क्वायर छ तर यहाँ के छ टी छ, भनेपछि टीको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ हुँदैन। हामीले के गर्नु पर्यो एक्सकै रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पर्यो कि परेन, पर्यो। यो भनेको derivative of x square with respect to dx into dx by कति हुने भयो डिटी हुने भयो। यहाँ 4 डिवाई बाई डिटी भयो कि भएन, भयो। यसमा हामीले के रुल अप्लाई गरेको चेन रुल। यो भनेको कति हुने हो 2x into dx by dt is equal to 4 dy by dt भयो कि भएन, भयो। हेर त 2x into dx by dt is equal to, हेर त अब हामीलाई के थाहा छ, हेर त डिएक्स बाई डिटीसँग डिटी चाहिँ केसँग इक्वल हुन्छ डिवाई बाई डिटी। मैले भनेपछि डिवाई बाई डिटीको ठाउँमा चाहिँ कति लेख्न सक्छु डिएक्स बाई डिटी लेख्न सक्छु कि सक्दिनँ। यो दुइटा त के हुने भयो क्यान्सल आउट हुने भयो। 2x is equal to कति आउने भयो 4 आउने भयो होइन त। ल हेर्दा एक्स is equal to 4लाई 2ले divide गर्ने नि यहाँ कति आउने भयो एक्सको भ्यालु चाहिँ हाम्रो 2 आउने भयो। अब हामीले चाहिँ अब यो के बुझियो भन्दाखेरि चाहिँ फ्रम हेर त अगाडिको हाम्रो एउटा के थियो एउटा पोइन्ट थियो कि थिएन x is equal to 2y भन्ने एउटा हाम्रो पोइन्ट थियो होइन, जहाँ चाहिँ के हुँदो रहेछ when x is equal to 2 र वाइको भ्यालु चाहिँ कति आउने भयो 1 आउने बेलामा चाहिँ हाम्रो सोल्युसन चाहिँ के हुँदो रहेछ सेटिस्फाइड हुँदो रहेछ है। The condition are satisfied है अन the curve. हाम्रो कर्भ के छ x square is equal to 4y भन्ने यो भन्ने कर्भमा चाहिँ हाम्रो के हुँदो रहेछ पोइन्ट चाहिँ सेटिस्फाइड हुँदो रहेछ। ल हेर, क्वेसन नम्बर 22 को बीमा चाहिँ तिमीहरूलाई के सोधेको रहेछ भन्दाखेरि इन्टिग्रेट गर भनेर एउटा क्वेसन सोधेको रहेछ। अब यो हेर त, यो ट्रिग्नोमेट्रिक फङ्सन हो कि होइन? ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा त हामीलाई थाहा छ। न्युमिरेटर र डिनोमिनेटरमा चाहिँ हामीले चाहिँ यस्तो फ्याक्टरले चाहिँ के गर्न पऱ्यो? मल्टिप्लाई गर्न पऱ्यो। त्यो फ्याक्टर भनेको हाम्रो के हो? सेक स्क्वायर एक्सले चाहिँ हामीले के गर्नु पऱ्यो? मल्टिप्लाई गर्न पऱ्यो। हेर त, यो टू, यो यहाँ के पनि टू, यसलाई मैले टू इन्टु वान लेख्न पाउँछु। हाम्रो वान भनेको कति हो? Sine square x by two plus cos square x by two हो कि होइन? हो। माइनस थ्री कस एक्सलाई के लेख्न सकिन्छ होला भन त? Cos square x by two minus sine square x by two लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ होला। किन नसक्ने? सकिन्छ कि सकिँदैन? सकिन्छ। अब हेर त, यो कति हुने? Two sine square x by two plus two cos square x by two। यदि तिमीहरूले चाहिँ त्यो ट्रिग्नोमेट्रिक फङ्सनहरूको चाहिँ इन्टिग्रेसन कसरी गरिन्छ भन्ने कुरा चाहिँ हेरेको छैन भने त्यो भिडियो हामीले बनाइसकेको छौँ, त्यो चेक गर्न सक्छौ है। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ यो क्वेसन पनि हाम्रो लागि चाहिँ। ल, अब त्यसै गरी यहाँ कति हुने भयो हेर त, three cos square x by two minus minus कति हुने भयो? Plus three sine square x by two हुने भयो कि भएन? भयो। हेर त, इन्टिग्रेसन अफ डिएक्स कति हुने भयो? हेर त, थ्री प्लस टू भनेको कति हो? Five sine square x by two plus हेर त minus cos square x by two हुने भयो, हो कि होइन? हो। अब के गर्न पर्ने रहेछ अरे? हामीले चाहिँ डिनोमिनेटर र न्युमिनेटरमा के गर्ने? सेक स्क्वायर एक्स बाई टूले चाहिँ के गरिदिने? मल्टिप्लाई गरिदिने। हेर त, सेक स्क्वायर एक्स बाई टूलाई मैले one by cos square x by two लेख्न सक्छु होला? सक्छु, किन नसक्ने, मजाले सकिन्छ। Sec square x by two dx divided by five। हेर त, sine square x by two र cos square x by two भनेको त कति हो? ट्यान हो कि होइन? हो, tan square x by two minus हेर त, cos square x by two र cos square x by two त कति हुने? क्यान्सल आउट हुने भयो। यो वान आयो कि आएन? आयो। अब त्यसै गरी मैले के गर्न सक्छु भन्दाखेरि हेर त, let y is equal to के गर्न सक्छु? ट्यान एक्स बाई टू चाहिँ सपोज गर्न सक्छु कि सक्दिनँ? सक्छु। त्यसै गरी अब के गरिदिने? Differentiating with respect to x on both side। एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले के गरिदिने? डेरिभेटिभ गरिदिने। यो हेर त, dy by dx is equal to derivative of tan x by two with respect to dx हुने भयो। हेर त, यो के हुने भयो? डिवाई बाई डिएक्स। हेर त, अब के छ? Derivative of tan x by two। अब हेर त, टेनको हेर त, अहिले एङ्गलमा के छ हाम्रो? एक्स बाई टू छ। भनेपछि अब हामीले के के रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्न पऱ्यो? एङ्गलकै रेस्पेक्टमा डेरिभेटिभ गर्न पऱ्यो। अब यसलाई के गर्न पऱ्यो? विथ रेस्पेक्ट टु डिएक्स हो कि होइन? हो। मैले यसमा के एप्लाई गरेको? चेन रुल है। बारम्बार मैले भनिरहेको छु तिमीहरूलाई, चेन रुल यो डेरिभेटिभ एकदम सिम्पल कुरो हो, आउनुपर्छ है। ल हेर त, टेनको डेरिभेटिभ कति हुन्छ होला? Sec square x by two into x by टूको derivative with respect x भनेको कति हो? वान बाई टू हो। ल हेर त, यो कति हुने भयो? Two dy is equal to sec square x by two into dx लेख्न मैले पाउने कि नपाउने? के हुने भयो? यो यतापट्टि गएर मल्टिप्लाई भयो, अरू केही गरेकै छैन नि, होइन त? ल हेर त, simply sec square x dx सट्टा मैले कति सब्सटिट्युट गर्नुभयो? Two dy. ल हेर, नाउ अब के गर्न सकिन्छ भन्दाखेरि सेक स्क्वायर, यहाँ हेर त, सेक स्क्वायर एक्स डिएक्स छ कि छैन? सेक स्क्वायर एक्स डिएक्स सट्टा मैले कति लेख्न पाएँ? टू डिवाई डिभाइडेड बाई हेर त के हुने भयो? फाइभ। अब tan square x by two भनेको हाम्रो कति हो? Five y square minus one हो कि होइन? हो। त्यसै गरी हेर त, अब यो के हुने भयो? टू त हाम्रो कन्सट्यान्ट टर्ममा बाहिर आउँछ, dy divided by five y square minus one हो कि होइन? ल हेर, integration of dy divided by यो भनेको रुट अन्डर फाइभ वाइको चाहिँ होल स्क्वायर माइनस यो वाइलाई मैले वान स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। यतापट्टि हाम्रो डिवाई छ कि छैन? छ। ल हेर त, इन्टिग्रेसन अफ टू इन्टु अब के छ? Integration of one by x square minus a स्क्वायरलाई चाहिँ हामीले के लेख्न सकिन्छ होला? One by two into a, one by two a log x minus a divided by x plus a हो कि होइन? हो। One by two into one into हेर त, एक्सको टर्ममा जति छ त्यसले पनि के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। त्यसै गरी लग कति हुन्छ होला? Root under five y minus one divided by root five y plus one plus c भयो कि भएन? भयो। टू र टू त क्यान्सल आउट भयो। यसलाई कति लेख्न पाउँछु? One by root five log root five वाइलाई हामीले कति सब्सटिट्युट गरेको हेर त, tan x by two substitute गरेको हो कि होइन? सिम्पली ल्याएर राखिदिउँ, tan x by two minus one divided by root five tan x by two plus one plus c। यो चाहिँ हाम्रो के रहेछ?
रिक्वायर एन्सर रहेछ। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ, क्वेसन नम्बर 22 को बीको इन्टिग्रेसन चाहिँ यसरी गर्न सकिँदो रहेछ। ल हेर है। ल अब त्यसै गरी सी नम्बरमा के क्वेसन सोधेको रहेछ भने क्वेसन नम्बर सीमा हेर त, write down any linear differential equation रे, एउटा लिनियर डिफरेन्सियल इक्वेसन लेख भनेको छ एन्ड सल्भ it रे। कुनै पनि एउटा लिनियर डिफरेन्सियल इक्वेसन लेख अनि त्यसलाई चाहिँ सल्भ गर भनेको छ। ल मैले लिनियर डिफरेन्सियल इक्वेसनको बारेमा अगाडि नै मैले भिडियो बनाइसकेको छु है, तिमीहरूले अगाडिको त्यो भिडियोमा गएर चाहिँ चेक गर्न सक्छौ। लिनियर डिफरेन्सियल इक्वेसन भनेको कस्तो टाइप अफ डिफरेन्सियल इक्वेसन रहेछ? यदि कुनै पनि एउटा डिफरेन्सियल इक्वेसन चाहिँ के छ, dy by dx plus p of x into q त्यसपछि is equal to q of x हो, यो फर्ममा छ भने यो this type of differential equation is known as linear differential equation भनिँदो रहेछ। जहाँ चाहिँ के छ भन्दाखेरि पी र क्यू चाहिँ के को हो, एक्सको अथवा चाहिँ के को हो, कन्सट्यान्टको मात्र चाहिँ फङ्सन हो है। यसमा चाहिँ के रहेछ भन्दाखेरि पी र q are function of x or constant, यो भनेको एक्स अथवा कन्सट्यान्टको फङ्सन हो, but never be a function of वाइको चाहिँ कहिले पनि यो चाहिँ फङ्सन हुँदैन है। ल यस्तो टाइप्स अफ इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, लिनियर डिफरेन्सियल इक्वेसन भनिँदो रहेछ। जस्तै अब एउटा इक्जाम्पल लिनियर डिफरेन्सियल इक्वेसनको गरौँ, dy by dx plus 3y by x is equal to 9x को पावर 5 हो। यो तिमीहरूलाई यो एउटा के दिएको रहेछ, लिनियर डिफरेन्सियल इक्वेसन दिएको रहेछ। अब हेर त मैले स्ट्यान्डर्ड फर्ममा कम्पेयरिङ गर्ने भने यसमा चाहिँ के हुँदो रहेछ, comparing with standard form, comparing with standard form। ल हेर त, comparing with standard form equation 1 आएको होइन, इक्वेसन 1सँग कम्पेयरिङ गर्ने भने पीको भ्यालु कति आउँछ होला मेरो भन त, 3 बाई एक्स आउने भयो कि भएन? भयो है। यहाँसँग योसँग कम्पेयरिङ गर्ने भने कति आउने भयो, 3 बाई एक्स आउने भयो। 3 बाई एक्स आइसकेपछि अब हामीले के निकाल्न पऱ्यो, इन्टिग्रेटिङ फ्याक्टर निकाल्न पऱ्यो। इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो, इन्टिग्रेसन अफ पिडिएक्स हो कि होइन? हो। हेर त पीको ठाउँमा हामीले कति लेख्न सकिन्छ, 3 बाई एक्स डिएक्स हो कि होइन? हो। अब हेर त 3 भन्ने टर्म त कन्सटेन्ट हो, यसलाई बाहिर लेख्न पाएँ, 1 बाई एक्स डिएक्स भयो कि भएन? भयो। 3। अब 1 बाई एक्सको इन्टिग्रेसन भनेको हामीलाई थाहा छ लग एक्स हो कि होइन? हो। हेर त लगको यो के हुन्छ, पावरको प्रपर्टी त तिमीहरूलाई थाहा छ नि, पावर रुलवाला। यो भनेको लग एक्सको पावर 3 लेख्न पाएँ मैले, मजाले पाएँ। अब तिमीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि लग र लोगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सनको के हुन्छ, रिलेसन चाहिँ इन्भर्स रिलेसन हुन्छ। यो के हुन्छ, क्यान्सल आउट हुन्छ, जति यो टर्म छ नि हो त्यति लेख्दै चाहिँ पुग्यो है। यो भनेको हाम्रो कति आयो, इन्टिग्रेटिङ फ्याक्टर आयो। नाउ अब के गरिदिने, इक्वेसन डबल आईलाई चाहिँ हामीले चाहिँ इन्टिग्रेटिङ फ्याक्टरले चाहिँ मल्टिप्लाई गरिदिने है। ल हेर त इक्वेसन I भनेको हाम्रो के हो, यो वाला इक्वेसन हो कि होइन? हो। यो वाला इक्वेसनलाई चाहिँ के गरिदिने रहेछ, इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरिदिने। इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्दा कति आयो हेर त, एक्सको power 3 dy by dx plus एक्सको power 3 अनि 3 y by x is equal to 9 एक्सको power 5 into एक्सको power 3 आयो कि आएन? आयो। हेर त यो र यो त क्यान्सल आउट भयो, एक्सको power 3 dy by dx plus 3 कति आउने भयो, एक्स स्क्वायर इन्टु why आयो कि आएन? आयो। 9 एक्सको पावर 5 6 7 8 आउने भयो। ल हेर त अब के गरिदिने हो, दुवैतिर integrating on both side, integrating on both side गरिदिएपछि त हाम्रो एन्सर आइहाल्यो नि। ल हेर इन्टिग्रेटिङ अन बोथ साइड, दुवै साइडमा चाहिँ इन्टिग्रेटिङ गरिदिनु पऱ्यो है। ल हेर त डेरिभेटिभ इन्टिग्रेसन गर्दापछि अब सबैभन्दा सुरुमा तिमीहरूले ध्यान राख्न पर्ने कुरा चाहिँ डीलाई चाहिँ लेखिदिइहाल्ने है, डेरिभेटिभ डी लेखिदिइहाल्ने। अब सबैभन्दा सुरुमा हामीले के लेख्न पऱ्यो, इन्टिग्रेटिङ फ्याक्टर। इन्टिग्रेटिङ फ्याक्टर भनेको हाम्रो कति आएको हो भन त, एक्सको पावर 3 आएको हो कि होइन? हो। ल हेर त एक्सको पावर 3 इन्टु, अब त्यसै गरी इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि एउटा हाम्रो एउटा टर्म why भन्ने एउटा टर्म छ कि छैन? छ। भनेपछि के लेख्न पऱ्यो, वाइ लेख्न पऱ्यो। के को रेस्पेक्टमा डेरिभेटिभ गरेको, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको हो होइन त। Is equal to integration of यतापट्टि के हुने भयो, 9 एक्सको पावर 8। ल हेर त हामीले यो लेखेको टर्म चाहिँ के छ, ठिक छ कि छैन भनेर कसरी थाहा पाउने त, हेर न डेरिभेटिभ अफ एक्सको power 3 with respect dy। अब सिम्पली यसमा के रुल लाग्छ मलाई भन त, यसमा हामीले लाउने भनेको प्रडक्ट रुल हो कि होइन? प्रडक्ट रुलमा चाहिँ अब हामीले के गरिन्छ, सबैभन्दा सुरुमा फर्स्ट फङ्सनलाई एज it is जस्तै लेखिदिने, वाइलाई चाहिँ के को एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, प्लस वाइलाई जस्ता जस्तै लेखिदिने, डेरिभेटिभ अफ फर्स्ट फङ्सनलाई के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। एक्सको power 3 dy by dx Plus y into three x square आयो कि आएन? ल हेर त, यहीवाला टर्म थियो कि थिएन? यहाँ हेर त, ल हेर त, एक्सको power three dy by dx plus three x square y थियो कि थिएन? थियो। ल तिमीहरू सबैभन्दा सुरुमा ध्यान राख्न पर्ने के रहेछ? डी लेखिहाल्ने, डी लेखेपछि एउटा ब्राकेट बनाऊ, त्यसै गरी इन्टिग्रेटिङ फ्याक्टर लेख्देऊ। तिम्रो जति इन्टिग्रेटिङ फ्याक्टर आयो त्यति लेख है। जस्तै अहिले एक्सको पावर थ्री आयो, कहिले एक्सको पावर फोर आउन सक्छ, कहिले ईको पावर एक्स आउन सक्छ होइन। हो, यो जे आउँछ इन्टिग्रेटिङ फ्याक्टर चाहिँ हामीले के गरिदिने रहेछ? लेखिदिने रहेछ। त्यसै गरी डिएक्स लेखिन्छ। हेर त यो कति हुने भयो? एक्सको power three is equal to nine एक्सको power यसको इन्टिग्रेसन हामीले गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। हेर त नाइन के हो? एक्सको पावर कति हो? Eight plus one divided by eight plus one plus c हो कि होइन? हो। एक्सको power three is equal to nine एक्सको power nine divide by nine plus c हो। हो, यो र यो टर्म क्यान्सल आउट भयो कि भएन? भयो। एक्सको power three y is equal to एक्सको power nine plus C. अब यति नै छोड, यति नै लेख्दै पनि भयो, तिमीहरूले अब फर्दर मोर सिम्प्लिफाई पनि गर्न सक्छौ है। यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनलाई चाहिँ के गर्न सकिँदो रहेछ? सल्भ गर्न सकिँदो रहेछ है। ल आजको भिडियोमा यति नै। अब हामीले चाहिँ यो अब मैले चाहिँ अर्को भिडियोमा चाहिँ अब यो हाम्रो बाँकी रहेको क्वेसनको चाहिँ अरू अरू पोर्सनहरू चाहिँ सल्भ गरेर लिएर आउनेछु। हस्, thank you.